देशको शिथिल अर्थतन्त्रलाई तङ्ग्र्याउन रोग पत्ता लगाई सघन उपचार चाहिएको थियो। त्यही बेला रासोपा नेतृत्वको सरकारसँगै अर्थतन्त्रको उपचार गर्न डाक्टर बनेर आए डाक्टर स्वर्णिम वाग्ले। डाक्टर वाग्लेले अर्थ मन्त्रालयको बागडोर सम्हालेपछि बिरामी अवस्थामा रहेको अर्थतन्त्र जुरुक्कै उठेर दौडन्छ भन्ने धेरैले आशा गरेका थिए। तर रासोपा नेतृत्वको सरकार बनेको 3 महिना अवधि पुरा हुँदै गर्दा अर्थमन्त्री वाग्लेको रिपोर्ट कार्डको समेत समीक्षा हुन थालेको छ। 3 महिनाको अवधिमा अर्थका विज्ञ मन्त्रीले देशको अर्थतन्त्रको नाडी भेटाए भेटाएनन् त्यो उनी आफै जानुन्, तर अर्थमन्त्री र अर्थ मन्त्रालयको कुरा गर्दा यो अवधिमा देशको अर्थतन्त्रको अवस्था कस्तो भयो यो धेरैले जान्न चाहेका छन्। चर्चा र विवादको कसीमा परेका मन्त्री वाग्लेले ल्याएको पहिलो बजेट पनि संसदबाट पारित भयो। बजेटमा एकाध विषय नयाँ थपिनु बाहेक धेरै पुरानैलाई निरन्तरता दिएको छ भन्दा फरक पर्दैन। तर मन्त्री वाग्ले भने अहिलेसम्मकै उत्कृष्ट बजेट आएको दावी गर्न पछि पर्दैनन्।
यो सरकार बन्नुभन्दा अगाडि नै 80% बजेट बनिसकेको थियो, नियमित कामहरू चाहिँ बसिसकेको थियो। 1890 अर्बको सिलिङ राखेर धेरै कार्यक्रमहरू तय भइसकेको हुनाले यो वात्तै बढाउन पनि सकिँदैन। अघि जुन आयोगहरूको प्रसङ्ग आयो, 10 अर्ब माग्यो भने 10 अर्बै दिन पनि सकिएला, तर केमा खर्च गर्ने, कसरी गर्ने, त्यो क्षमता छ कि छैन? यहाँ सिङ्गो राज्यको ल्याकतमा त्यो प्रश्न उठिरहेछ।
रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहका विश्वासपात्रका रूपमा रहेका वाग्लेले मन्त्री भएपछि धेरै परीक्षाको सामना गर्नु पर्यो। जिम्मेवारी सम्हालेको 3 महिनामा उनले प्रधानमन्त्री शाहको तर्फबाट संसदमा जवाफ दिने दूतको भूमिकादेखि करका दर हेरफेर तथा विद्युतीय गाडी आयात कर छलीसम्मका आरोपको सामना गर्नु पर्यो। बीवाईडी कम्पनीको विद्युतीय गाडी आयातमा कर छलीको आरोप लागेपछि दबावमा परेका उनले सदनमा स्पष्टीकरण दिनेदेखि छानबिन समितिको कठघरामा उभिनु पर्यो। तर आन्तरिक रूपमा गरिएको छानबिनलाई विपक्षी दलहरूले अर्थमन्त्रीलाई चोख्याउने प्रयासका रूपमा आलोचना गरे। तथ्यलाई हेर्ने हो भने वाग्लेले अर्थ मन्त्रालयको चाबी हातमा लिएको दिनदेखि सेयर बजार निरन्तर ओह्रालो लागेको छ। मङ्गलबार सेयर बजार पछिल्लो 6 महिना यताकै तल्लो बिन्दुमा झर्यो। रासोपा नेतृत्वको सरकार बने यता सेयर बजार हरियाली हुनुको साटो दिनहुँ जसो राताम्य हुँदै आएको छ, जसका कारण लगानीकर्ताले खर्बौं रुपैयाँ गुमाएका छन्। सरकारले सुशासन कायम गर्ने नाममा सुलभ अग्रवाल, शेखर गोल्छा, विक्रम पाण्डे लगायतका ठूला व्यवसायीमाथि धरपकड गर्दै कालो सूचीमा राख्ने कार्यले सुशासनको पक्षमा सकारात्मक सन्देश दिए पनि यसको नकारात्मक असर अर्थतन्त्रमा परेको छ। अर्थमन्त्री वाग्लेलाई ऋण काटेर घिउ खाएको आरोप लागिरहँदा उनी भने 30 अर्बभन्दा बढी ऋण त विगतका सरकारले नै थमाएर गएको आरोप लगाइरहेका छन्।
ऋण लिएर धेरै रकम त हामी पुरानो ऋण जो हामीले बोकेका छौँ, पहिले नै राज्यले लिइसकेको, अघिल्ला सरकारहरूले लिएको ऋण तिर्नमै जानेवाला छ धेरै, झन्डै झन्डै आधी रकम 410 अर्ब हामीले आन्तरिक ऋण उठाउँदैछौँ, तर त्यसको झन्डै झन्डै 247 अर्ब जति पुरानै ऋण तिर्नमा जान्छ। वैदेशिक ऋण हामी 257 अर्ब जति लिँदैछौँ, 72 अर्ब पुरानै ऋण तिर्न जाँदैछ। बचे खुसेको बाँकी रकम चाहिँ हामी अर्थतन्त्रको आकार बढाउनको लागि, आर्थिक वृद्धिको लागि लगाउँछौँ। त्यसैले ऋण अलिकति थपिए पनि, नेटमा थपिए पनि अर्थतन्त्रको आकार पनि बढ्छ। 66 खर्बबाट 74 खर्ब जति पुर्याउन सक्यौँ भने डेट टु जिडिपी रेसियो चाहिँ अहिले जति छ त्यति नै स्थिर राख्ने हाम्रो लक्ष्य छ।
देशको अर्थतन्त्र सम्हाल्छु भनेर आएका मन्त्री वाग्लेको ध्यान बजारको महँगीमा पटक्कै गएको देखिँदैन। मध्यपूर्वको युद्धको असर नेपालको अर्थतन्त्रमा पनि परिरहेको छ, जसले गर्दा महँगी आकाशिएको छ भने सर्वसाधारण नागरिकलाई जीविकोपार्जनका लागि धौधौ पर्ने अवस्था बनेको छ। तर नियन्त्रणका लागि कतैबाट प्रभावकारी पहल भएको छैन। महँगीले आकाश छुँदा जनताको ढाड सेकिएको छ, तर सरकार कदम कदममा चुकिरहेको छ। अर्थमन्त्री वाग्लेले विदेशी लगानी आकर्षित गरिरहेको दावी गरिरहँदा स्वदेशी लगानीकर्तालाई भने आश्वस्त पार्न सकिरहेका छैनन्। व्यापारी कालो सूचीमा पर्दा उनीहरूलाई विकल्प दिएको छैन। बजारमा अधिक तरलता बढेपछि राष्ट्र बैंकले अर्बौं रुपैयाँ खिचिरहेको छ, तर लगानी गर्ने वातावरण बन्न सकेको छैन। अभिभावकीय भूमिका खेल्नुपर्ने मन्त्रालय र मन्त्री नै कुहिरोको काग जस्तै बनिरहेका देखिन्छन्।
संसारका करदरको सूचना लिक भएको छ। पहिला हामीले जनार्दन शर्मा हुँदाखेरि सीसीटीभी काण्डका रूपमा परिचित भएको, अहिले बीवाईडी काण्ड फेरि आएको छ। यो सामान्य विषयवस्तु होइन, किनभने अहिले जति पनि तपाईँको यहाँभन्दा अघिल्लो वर्ष आर्थिक वर्षमा बीवाईडी गाडीहरू, अन्य कुनै इलेक्ट्रोनिक्स गाडीहरू, कुनै एउटा कम्पनीको मैले कुरा गरिनँ, नेपाल भित्र्याउँदाखेरि हामीले किलोवाटका हिसाबमा कर, भन्सार कर लिएर भित्र्याउँथ्यौँ। तर अहिले के भएको छ, मूल्यका आधारमा अब भन्सार कर लाग्ने नीति बन्दैछ भन्ने कुरा 14 गतेको सूचना लिक भएको छ।
14 गते सूचना लिक भइसकेपछि सम्बन्धित कम्पनीले 773वटा गाडी भन्सारमा नपुग्दै भन्सार चेक जाँच पास गरेको छ र अनि गाडी चाहिँ पछि 20 गते मात्र ल्याइएको छ। ल तपाईँ आफै भन्नुहोस्, अहिले त गाडीको मूल्य बढ्दैछ भन्सारको नीति भन्ने करका रेट जम्मा 3 जना मान्छेलाई मात्र थाहा हुन्छ।
यति मात्रै होइन, आर्थिक क्षेत्रमा सरकारको प्रदर्शन निकै सुस्त र नीतिगत रूपमा अल्मलिएको देखिन्छ। बैंकिङ क्षेत्रमा तरलता सहज देखिए पनि निजी क्षेत्रको मनोबल उकास्न र लगानी मैत्री वातावरण बनाउन सरकार असफल रहेको विश्लेषण भइरहेको छ। राजस्व सङ्कलनमा व्यापक चुहावट नियन्त्रण गर्ने प्रयास भए पनि लक्ष्य अनुसार राजस्व उठ्न सकेको छैन। उद्योग धन्दाको सञ्चालन तथा नयाँ रोजगारी सृजनामा कुनै उत्साहजनक परिवर्तन आएको छैन। 100 दिने कार्यसूची अनुसार सरकारी कर्मचारीको तलब वृद्धि र केही कर राहत सम्बन्धी घोषणाहरू गरिए पनि यसले बजारको मन्दी र महँगीलाई नियन्त्रण गर्न सकेको छैन। नागरिक एप मार्फत पूर्ण रूपमा कागजविहीन र फेसलेस गभर्नेन्सको लक्ष्य अझै अधुरै छ। प्राविधिक र व्यवस्थापकीय जटिलताका कारण बैंकिङ क्षेत्रमा शङ्कास्पद कारोबार पहिचान गर्ने रेड फ्ल्याग प्रणाली र ठूला व्यवसायमा अनिवार्य भनिएको ई बिलिङ व्यवस्था अलपत्र परेका छन्। त्यसैले सरकारको 3 महिना सुशासन कायम गर्ने पक्षमा केही हदसम्म कामयाबी देखिए पनि अर्थतन्त्र सुधारमा भने उल्लेख्य उपलब्धि हासिल हुन सकेको देखिँदैन। सैद्धान्तिक ज्ञानको भण्डार भएका अर्थमन्त्रीले नीतिगत सुधार र सुशासनका केही प्रयास गरे पनि आम नागरिकले महसुस गर्ने गरी बजारको महँगी घटाउन, सेयर बजारको ओह्रालो यात्रा रोक्न र निजी क्षेत्रको मनोबल उठाउन उनी पूर्णत असफल देखिएका छन्। अर्थतन्त्रको उपचार गर्न आएका डाक्टरकै उपचार प्रणालीमाथि प्रश्न उठ्नुले सरकारको आर्थिक नीति दिशाहीन भएको प्रश्न हुन्छ।